नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी टमाटरको बिरुवा कसरी राख्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले चाहिँ टमाटरको बिरुवा राख्नको लागि यसरी खनेर ठिकै पारेका थियौँ र फेरि पनि मल राखेर खन्दैछौँ र खनिसकेपछि चाहिँ यसलाई ब्याट बनाउनु पर्दछ, किनभने बिरुवा राख्न सजिलो। हामीले चाहिँ बिरुवा राख्नको लागि हेमसना जातको टमाटरको बिउ ल्याएका छौँ, किनभने पहाडी एरियामा चाहिँ हेमसना जातको टमाटर राम्रो फल्ने भएको कारणले हामीले चाहिँ हेमसना जातको टमाटरको बिउ राख्दैछौँ। यसलाई चाहिँ हामीले एक रात भिजाएर राखेका छौँ, किनभने यसलाई भिजाएर राख्यो भने बिरुवा अङ्कुरित हुन धेरै समय लाग्दैन र छिटो उम्रिने भएको कारणले हामीले यसरी रातभरि भिजाएर राखेका हौँ। हुन त सबैले आफ्नो तरिकाले बिरुवा राख्न सकिन्छ, तर हामीले चाहिँ सधैँ बिरुवा राख्दा यसरी एक रातसम्म भिजाएर राख्दा छिटो उम्रने भएको कारणले यसरी बिरुवालाई भिजाएर मात्र राख्ने गर्दछौँ। र यसरी भिजाएर राखेको बिउलाई मसिनो कपडामा पानी सबै तार्नु पर्दछ। यसरी पानी तारिसकेपछि बिउलाई छर्न सजिलो हुने गर्दछ। हामीले चाहिँ ब्याट बनाइसकेका छौँ र अब यसमा सिधै बिउलाई छर्दछौँ। तपाईहरू चाहिँ यसरी ब्याटमा ड्याङ जस्तो बनाएर पनि बिउलाई छर्न सक्नुहुन्छ, तर हामीले चाहिँ छिटो र सजिलो हुने भएको कारणले बिउलाई यसरी छर्दैछौँ। र छर्दाखेरि चाहिँ पातलो तरिकाले छर्नु पर्दछ। बिउलाई बाक्लो हुने गरी छर्दा चाहिँ बिरुवा राम्रो नहुने, साना र मसिना लिङलिङ गरेका बिरुवा उम्रने गर्दछ। यसरी बिउलाई छरिसकेपछि चाहिँ ब्याटको वरपरको मसिनो माटोले ढाक्नु पर्दछ र बिरुवालाई ढाक्दाखेरि माटो बाक्लो बनाउनु हुँदैन, पातलो लेयरले ढाक्नु पर्दछ। तर ब्याटको वरपरको माटोले मात्र ढाक्नु पर्छ भन्ने छैन, हामीले चाहिँ बालुवाहरूले पनि ढाक्न सक्छौँ। र ब्याट तयार गर्नको लागि चाहिँ उपयुक्त स्थान छान्नु पर्दछ, जहाँ घाम राम्रोसँग लाग्ने, पानी नजम्ने खालको ठाउँ छान्नु पर्दछ। र बिउ छरिसकेपछि ब्याटको वरिपरि झारमुक्त राख्नु पर्दछ। पानी सिँचाइ गर्ने काम चाहिँ नियमित गर्नुपर्दछ, तर पानी सिँचाइ गर्नु छ भन्दैमा जम्न दिनु चाहिँ हुँदैन। पानी सिँचाइ गर्दा मलिलो माटोहरू नबग्ने गरी सिँचाइ गर्नुपर्दछ। हामीले चाहिँ बिरुवालाई अङ्कुरण गर्न र पानी सिँचाइ गर्नको लागि सजिलो हुने भएकोले हामीले ब्याटलाई यसरी खरले ढाक्ने गर्दछौँ। यसरी खर वा परालले ढाकेपछि पानी सिँचाइ नियमित गरिराख्नु पर्दैन। यसरी खरले ढाकियो भने चिस्यान पनि रहिरहन्छ र बिरुवा पनि छिटो उम्रिन्छ। तर बिरुवा उम्रेको छ या छैन भनी हेरिराख्नु पर्दछ। बिरुवा उम्रियो भने चाहिँ यसरी ढाकेको खरहरूलाई हटाउनु पर्दछ। यसरी टमाटरको बिउ ब्याटमा जमाउँदा राम्रो बिरुवा उत्पादन हुन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।